नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
राजनीतिक उतार चढावले संकटमा पर्ने दक्षिण एशियाली मुलुकमध्ये एक हो पाकिस्तान। तर त्यही पाकिस्तान अहिले स्थिर हुने प्रयासमा छ। नेपालसँगको सम्बन्धलाई जहिले पनि विशेष मान्ने पाकिस्तानले यसपटक नेपाललाई सरप्राइज दियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन र कार्यकालको सफलताको कामना गर्न पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकान अब्बासी दुई दिने भ्रमणमा आउँदैछन्। भारतसँगको सम्बन्धलाई लिएर जहिले पनि तनावमा रहने पाकिस्तानको यो कदम के का लागि होला भन्ने कौतूहल बढ्दो छ।
आफूलाई परम्परागत शत्रु मान्ने पाकिस्तानका प्रधानमन्त्रीको नेपाल यात्रालाई भारतले सहज रूपमा लिने छैन नै। 1984मा नेपालमा आयोजित सार्क शिखर सम्मेलनमा तत्कालीन पाकिस्तानी प्रधानमन्त्री बेनजीर भुट्टोले तत्कालीन राजा वीरेन्द्रलाई मञ्चमा नै विश्वभर आएको प्रजातन्त्रको लहर बुझ्न सल्लाह दिएकी थिइन्। यसपटक अब्बासीले भने ओलीलाई कस्तो सल्लाह देलान्, ढिलो छिटो थाहा हुने छ नै।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री ओलीलाई बधाई दिन पाकिस्तानी समकक्षी नेपाल आउँदै सोमबार आउने शाहिद खाकान अब्बासीले सार्कको गतिरोध अन्त्यबारे नेपालको धारणा समेत लिने।
कंग्रेस संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। फागुन 21 गते 10 बजेदेखि 1 बजेसम्म मतदानको समय।
सुधार नआए मुलुक आर्थिक संकटमा फस्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। अर्थतन्त्र बलियो बनाउन राजस्व संकलन व्यवस्थित बनाउनु पर्नेमा जोड।
खराजिलो नहुन्जेल करका दर बढाएर हामी केही गर्न सक्ने अवस्थामा छैनौँ। कम्प्लायन्स बढाउने हो।
सहुलियत दरमा पाइने आशामा ओखलढुङ्गाका भूकम्प पीडित ऋण काटेरै घर बनाउन थाले। अझैसम्म आधिकारिक जानकारी नपाउँदा अन्यलमा।
रंगहरूको पर्व होली तराईमा धुमधामका साथ मनाइयो। मौलिक गीत र होलीको सांस्कृतिक महत्व लोप हुँदै गएकोमा भने चिन्ता।
राहत वितरणमा भएको अनियमितताको विरोध गर्दा बर्दियामा महिलामाथि निर्घात कुटपिट, वडा अध्यक्षकै संलग्न भएर कुटपिट गरिएको पीडित पक्षको आरोप।
सरले बेरेर किडन्याप गरेर बोर्डरतिर लगेछन् लटार्दै।
बालुवाटारमा बाक्लिएको ओहोर दोहोरले नेपाल स्थित कूटनीतिज्ञले प्रधानमन्त्री ओलीलाई उच्च महत्व दिएको छनक। ओली विदेशी सद्भाव जुटाउन सफल हुने संकेत।
नेपाल चीनको चाहिँ नीतिगत भूमिकामा प्रवेश गर्दै।
र युवा bowler Sandeep Lamichhane Caribbean Premier League CPL पनि अनुबन्धित। सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले सन्दीपलाई $5,000 बोली लगायो।
हामी निरन्तर न्युजमा छौँ। पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी नेपाल आउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बधाई दिन फागुन 21 गते सोमबार नेपाल आउने अब्बासी 22 गते मंगलबार स्वदेश फर्किने छन्। नेकपा एमालेका सचिव प्रदीप गेवालीका अनुसार अब्बासीले सद्भाव भ्रमण गर्न लागेका हुन्। पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणबारे आधिकारिक घोषणा भने दुवै पक्षले गरेको छैन। अब्बासीले एक आएकै दिन प्रधानमन्त्री केपी ओलीलाई भेट्नेछन्। यसअघि कुनै पनि देशका सरकार प्रमुख बधाई दिन नेपाल आएका थिएनन्। कूटनीतिक जानकारले ओली अब्बासी बीच सार्क सम्मेलनका विषयमा पनि कुराकानी हुन सक्ने औल्याएका छन्। सार्कको वर्तमान अध्यक्ष राष्ट्र नेपालले 19औं शिखर सम्मेलन मार्फत पाकिस्तानलाई अध्यक्षता हस्तान्तरण गर्नुपर्नेछ। सन् 2016 को नोभेम्बर 9 देखि 10 का लागि पाकिस्तानमा तय भएको 19औं शिखर सम्मेलन भारत पाकिस्तानको द्वन्द्वका कारण बिथोलिएको थियो। प्रधानमन्त्री अब्बासीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। नेपाली कंग्रेसले 21 गते हुने संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। कंग्रेसले चिनकाजी श्रेष्ठको संयोजकत्वमा भीष्मराज आङदेङबे र नवीन्द्र राज जोशी रहेको निर्वाचन समिति गठन गरेको थियो। सोही समितिले फागुन 20 गते साँझ 6 देखि 7:30 बजेसम्म 41,000 शुल्क तिरेर उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन कार्यतालिका जारी गरिएको हो। फागुन 21 गते बिहान 8:15 बजेसम्म उम्मेदवारी फिर्ता, 8:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र 10 देखि 1 बजेसम्म मतदानको समय तोकिएको छ।
मतदान सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा हुनेछ। संसदीय दलका नेताका लागि सभापति शेरबहादुर देउवासँग प्रकाशमान सिंहले प्रतिस्पर्धा गर्ने सम्भावना छ। केही युवा नेता भने महामन्त्री शशाङ्क कोइरालालाई सर्वसम्मत बनाउने अभियानमा छन्। संसदीय दलमा सभापति देउवा सुविधाजनक बहुमतमा छन्। कर्मचारी तन्त्र हावी हुँदा प्रशासकीय काम चुस्त हुन नसकेको विगतदेखि नै आरोप लाग्ने गरेको छ। संघीय संरचना बनेपछि कर्मचारी तन्त्र अन्त्य हुने अपेक्षा गरिएको थियो, तर प्रदेश सरकारले समेत पुरानै शैलीमा कर्मचारी तन्त्रबाट उत्पन्न समस्या खेप्नु परेको छ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले कर्मचारीको पुरानै मानसिकताका कारण काम गर्न नसकेको गुनासो गर्नुभएको छ। काठमाडौँमै काम गर्न पाउनुपर्ने भन्दै अधिकांश कर्मचारीले नेताको घर धाउने गरेकाले प्रदेशमा कर्मचारी विहीनताको समस्या भोग्नु परेको मन्त्री पौडेलको गुनासो छ। काठमाडौँमै काम गर्न पाउनुपर्ने कर्मचारीको चाहना पुरानै मानसिकता अनुरूप रहेको भन्दै मुख्यमन्त्री पौडेलले कर्मचारीको मानसिकतामा परिवर्तन आवश्यक रहेको बताउनुभयो।
सबैलाई समान ढङ्गले व्यवहार गरेर, सबैका समस्यालाई आइडेन्टिफाई गरेर, पत्ता लगाएर त्यसको निराकरण गरेर मात्रै हामी यो मुलुकलाई समृद्धिको दिशातर्फ लान सक्छौँ।
हेटौँडामा आयोजित सम्मान कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले प्रशासनिक संरचना चित्त बुझ्दो नभएको समेत दावी गर्नुभयो। कानून अभावमा प्रशासनिक संरचना परिवर्तन गर्न नसकिएका कारण कर्मचारी तन्त्र मौलाएको भन्दै पौडेलले छिट्टै कानून बनाएर प्रशासनिक संरचनामा परिवर्तन ल्याउने समेत बताउनु भएको छ। प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडामा प्रदेश सरकार अन्तर्गतका मन्त्रालयहरू स्थापना भएको महिना दिन बित्न लाग्दा समेत कर्मचारी पुगेका छैनन्। कर्मचारी नपुगेका कारण प्रदेश सरकारका काम कारबाही प्रभावित भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व संकलनलाई व्यवस्थित बनाएर अर्थतन्त्र बलियो बनाइने दावी गर्नुभएको छ।
नवनियुक्त अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको अर्थतन्त्रलाई दिगो र बलियो बनाउने जिम्मेवारी आफ्नो काँधमा आएको बताउनु भएको छ। धराशय अवस्थामा पुगेको अर्थतन्त्रलाई सुधार नगरिए मुलुक संकटमा पुग्ने बताउँदै मन्त्री खतिवड़ाले अर्थतन्त्रमा सुधार आवश्यक भएको बताउनु भएको हो।
सरकारको साधन स्रोतको अत्यन्त धेरै चाप चाहिँ हामीलाई सङ्घीयता कार्यान्वयनमा स्वतः हुन्छ। केही वर्ष हामीलाई त्यो चाप हुन्छ। त्यसैले सरकार आफैले धेरै ठुला विकास निर्माण, पुँजी निर्माण हुने आयोजनामा फड्को मारिहाल्न सक्ने स्थिति छैन। यसै पनि राजस्वको आधार हाम्रो फराकिलो नहुन्जेल करका दर बढाएर हामी केही गर्न सक्ने अवस्थामा छैनौँ। कम्प्लायन्स बढाउने हो, इफेक्टिभ बनाउने हो कर प्रणालीलाई, त्यति मात्रै हाम्रा अवसरहरू हुन्। त्यो सन्दर्भमा हामीलाई थप पुँजी निवेश गर्न अर्थतन्त्रमा प्राइभेट सेक्टरतर्फै हामीले फर्किनुपर्छ। फेरि
अर्थमन्त्री खतिवड़ाले मुलुकमा स्थायी सरकार आएकोले जनताले पनि दिगो अर्थतन्त्र खोजेको भन्दै राजस्व संकलन, लगानी मैत्री वातावरण र पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहने जानकारी दिनुभयो। मुलुकले विभिन्न राजनीतिक चरणहरू पार गरे पनि अर्थतन्त्रमा फड्को मार्न नसकेको भन्दै उहाँले आफ्नै पालामा दिगो अर्थतन्त्रको अनुभूति दिलाउने समेत प्रतिबद्धता जनाउनुभयो।
जुन नीतिले विश्वव्यापी रूपमा सबैलाई राम्रो गरेको छ, नागरिकहरू हित गरेको छ, ग्रोथलाई प्रोपेल गरेको छ र वेलफेयर पनि बढाएको छ, ती नीतिहरू निरन्तर मात्रै होइन, अपस्केल हुन्छन्। जुन नीतिको कारणले केही हदसम्म अर्थतन्त्रमा समस्या देखिए त्यसलाई हामीले अर्कै प्रकारले सम्बोधन पनि गर्नुपर्छ। तर नेपालको एउटा राम्रो विशेषता के छ भने हामीले राजनीतिक प्रणाली तीनचोटि परिवर्तन गऱ्यौँ, पोलिटिकल रिजिम चेन्ज गऱ्यौँ, तर हाम्रा फन्डामेन्टल इकोनोमिक पोलिसिजहरू चेन्ज भएन।
राजस्व स्रोत फराकिलो नहुनु, निजी क्षेत्रलाई समन्वय नगरिनु र तरलता व्यवस्थापनमा ध्यान नदिएका कारण मुलुकको अर्थतन्त्रमा समस्या पैदा भएको अर्थमन्त्री खतिवड़ाको तर्क छ। निजी क्षेत्र र विदेशी लगानीलाई आकर्षित गर्न आफ्नो कार्यकालमा विशेष काम हुने उहाँको भनाइ छ।
ओखलढुङ्गाका भूकम्प पीडितले ऋण लिएर घर बनाउन थालेका छन्। सरकारले पहिलो किस्ता बापत उपलब्ध गराएको 50,000 रुपैयाँले पुराना घर भत्काएर नयाँको जग हाल्न नपुगेपछि ऋण लिनु परेको पीडितको भनाइ छ। बाँकी किस्ताको आशमा ऋण काटेर घरको जग हाल्न सुरु गरेका उनीहरूलाई घर सम्पन्न गर्दा 5 लाख बढी खर्च लागेको पीडितहरू बताउँछन्। सरकारले दिने किस्ता बाहेक नै सहुलियत दरमा ऋण दिने कुरा सुनेको भए पनि गाउँघरमा बनेका घरहरूलाई ऋण दिने नदिने बेखबर रहेको उनीहरू बताउँछन्।
3 लाख रुपियाँ ऋण दिने रे भन्ने चाहिँ सुने हो सर। अब 3 लाख रुपियाँ ऋण दियो भने हाम्रो भनौँ न अलि ऋणमा परिदिन्थ्यो सर। हजुर। अब त्यो घरको खर्च चाहिँ पुग्छ कि भन्ने सामान्य रूपमा हाम्रो अब चाहिँ अब गरिब गुर्जाले बनाएको घर हो, मापदण्ड अनुसार बनाएको छ। दुःखले अब 6 लाख जतिमा सम्पन्न हुनुपर्छ सर।
अब त्यो भत्काउँदा र के गर्दा, त्यो घडेरी सार्दा पैसा थुप्रो खर्च हुने भयो, काठ पाइँदैन, ढुङ्गो छैन।
यसअघि सरकारले भूकम्प पीडितहरूको स्तर मूल्याङ्कन गरी सहुलियत दरमा ऋण उपलब्ध गराउने घोषणा गरेको थियो। तर उक्त ऋण शहरका केही स्थानमा लागू भए पनि गाउँघरमा भने दिने नदिने अन्यल छ। सहुलियत ऋणका विषयमा सञ्चार माध्यमहरूमा खबर आइसकेका छन्। त्यसैलाई आधार मानेर भूकम्प पीडितहरू ऋणको आशामा बसिरहेका छन्। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समिति ओखलढुङ्गाका कार्यकारी प्रमुख युवराज खरेल भने ऋण दिने विषयमा आधिकारिक कुनै जानकारी नआएको बताउनुहुन्छ।
यो विषयमा अहिलेसम्म हाम्रो जिल्लामा अथवा अरू कुनै जिल्लामा पनि आधिकारिक रूपमा केन्द्रीय ब्याङ्किङ एसोसिएसनले चाहिँ नि आफ्ना मातहतका ब्याङ्कलाई अहिलेसम्म चाहिँ नि पत्राचार गरेर यो सेवा उपलब्ध गराउनु भन्ने खालको अहिलेसम्म आएको भन्ने बुझिएको छैन।
ऋण काटेरै घर बनाइसकेका भूकम्प पीडितहरूलाई सरकारले उपलब्ध गराउने सहुलियत ऋण पाएको खण्डमा महँगो ब्याजमा साहु काट्न नपर्ने बताउँछन्। यस विषयमा जिल्ला स्थित ब्याङ्कहरूलाई केन्द्रबाट आधिकारिक निर्देशन आएको छैन, जसले गर्दा भूकम्प पीडितहरूलाई ऋण पाइने आशा र साहु काट्नुपर्ने बाध्यता उत्तिकै छ।
हामी निरन्तर न्युजमा छौँ। तराई मधेस क्षेत्रमा आज धुमधामका साथ फागु पूर्णिमा अर्थात् होली मनाइएको छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा हिजो होली मनाइएको थियो। काठमाडौँमा बसोबास गर्ने तराईवासीले पनि आपसमा रंग र अबेर लगाइदिएर होली मनाएका छन्। परम्परागत रूपमा विभिन्न रंग खेली होली अर्थात् फागु पर्व मनाउने चलन रहेको छ। आपसी सद्भाव, भातृत्व र आत्मीय सम्बन्धलाई अभिप्रेरित गर्ने यो पर्वमा सांगीतिक तथा सांस्कृतिक कार्यक्रम समेत गरेर खुसी साटासाट गरिन्छ। पछिल्लो समय तराईमा प्रचलित फागु गीत जोगिरा सरर भन्ने लोप हुँदै गएको छ। होलीका बेला गाइने यो मौलिक गीत आगन्तुक संस्कृतिको प्रभावसँगै हराउँदै पनि गएको छ। मिथिला भूमिमा धनुषा धामको कचुरीबाट डोला उठाएर जटही लगायत महोत्तरीको मठियानी, जलेश्वर, धामी, धनौरा हुँदै कञ्चनवन आएर होली मनाउने चलन रहेको छ। दैत्यराज हिरण्यकश्यपले आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई छोरासहित आगोमा पस्न लगाउँदा होलिका भस्म भएकी तर प्रहलाद भने बच्न सफल भएको लोककथनका आधारमा यो पर्व मनाइन्छ। सरकारले होली पर्वको अवसरमा आज तराईका जिल्लामा बिदा दिएको थियो। रौतहटका मसहर समुदायले कलाकार दम्पति सीताराम कट्याल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीसँग होली मनाएका छन्। चन्द्रपुर नगरपालिका 8मा नवनिर्मित एकीकृत नमुना बस्ती सन्तपुरमा रहेका मुसहर समुदायले कलाकार दम्पतिसँग होली मनाएका हुन्। नमुना बस्तीमा रहेका बालबालिका, युवा युवती र वृद्ध वृद्धासँग नाचगान र एक आपसमा रङ दलेर कलाकार धुर्मुस र सुन्तलीले होली पर्व मनाएका छन्। मुसहर समुदायमा यसअघिको होली पर्वमा रौनक नहुने गरेको बताउँदै यसपटक रमाइलोसँग होली मनाइएको एकीकृत नमुना बस्तीका अगुवा सत्यनारायण माझी बताउनुहुन्छ। यसअघि दलित बस्तीमा होली पर्व मनाउन कोही नआउने गरेको गुनासो गर्दै पहिलो पटक यस समुदाय होलीले खुसी ल्याएको उहाँको भनाइ छ। पहिलो पटक सन्तपुर नमुना बस्तीमा फागु पर्व मनाउन पाउँदा हर्षित भएको कलाकार तथा धुर्मुस सुन्तली फाउन्डेसनका उपाध्यक्ष कुञ्जना घिमिरेले बताउनुभयो। मुसहर समुदायका बासिन्दामा पनि फागुको रंग जस्तै रंगीन जिन्दगीको कामना समेत घिमिरेले गर्नुभयो।
फर्स्ट टाइम तराईको होली, त्यहाँमाथि पनि हाम्रो सन्तपुर बस्तीको होली होइन, एकदमै विशेष विशेष रहेको छ। हाम्रो हेर्नु न मुसहरहरू हाम्रो सबैजना एकदमै खुसी हुनुभएको छ। हाम्रो यहाँ छिमेकीहरू पनि हुनुहुन्छ, सबैजना खुसीले होली मनाउँदैछौँ र यो होलीको जुन रङ्गिन रङहरू छ, यस्तै जिन्दगी पनि रङ्गिन होस्, यो बस्तीको, यो देशको होइन, सबै मानव जातिको चाहिँ जिन्दगीमा रङ्गिन रङ्गिन होस्।
फागु पर्वलाई मित्रता, आत्मीयता, सामिप्यता र सद्भाव दर्शाउने पर्वको रूपमा लिइन्छ। नमुना बस्ती तथा अभियानमा साथ दिने सहयोगी दाताहरूसँग फागु पर्वका अवसरमा रम्न र रमाउन आएको कलाकार एवं धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्याल धुर्मुसको भनाइ छ।
रौतहटको सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्तीभित्र चाहिँ हामी होली मनाउन आएका छौँ बस्तीवासीसँग र यो अभियानमा साथ र सहयोग दिने सम्पूर्ण सहयोगी महानुभावहरूसँग चाहिँ हामी रम्न रमाउन लागेका छौँ र यो होली एउटा सद्भावको होली हो, राष्ट्रिय एकताको होली हो र यो रङहरूको पर्व यस्तै खुसियालीको दिन हर समय हर पल चाहिँ हरेक नेपालीको होस्, यो कामना हामी गर्दै एकदम रम्नका र रमाउनका लागि होली मनाउन आएका छौँ।
करिब 300 जनसंख्या रहेको मुसहर बस्तीका लागि धुर्मुस र सुन्तलीले 47 घर निर्माण गरेका छन्। महोत्तरीको बर्दिवासमा रहेको नमुना बस्तीमा होली मनाएपछि दुवैजना रौतहट आएका छन्। गत वर्षको बाढीले बर्दियाका धेरै मानिस प्रभावित भए। सरकारले घोषणा गरे अनुसार केहीले मात्रै राहत पाए। राहत वितरण पनि पारदर्शी भएन, तर राहत वितरणमा भएको अनियमितता बारे पीडितलाई बोल्ने अधिकार पनि छैन।
भोलि ज्यानै जोखिममा पर्ने खतरा बढेको छ। एक रिपोर्ट।
फागुन 13 गते गुलरियाका बाढी पीडितले राहत वितरणमा अनियमितता भएको भन्दै स्थानीय प्रशासनमा ताला लगाए। जनप्रतिनिधिकै मिलेमतोमा राहत वितरणमा अनियमितता भएको स्थानीयको आरोप थियो। त्यति नै बेला पूर्व सिंचाई मन्त्री सञ्जय कुमार गौतम गुलरिया नगरपालिकाको वडा नम्बर 9 पुगे। पूर्व मन्त्री गौतमलाई स्थानीय 48 वर्षीय सैती थारूले राहत वितरणमा अनियमितता भएको गुनासो सुनाए। सैतीले पूर्व मन्त्री गौतमलाई गुनासो सुनाएको रात 4 जना युवा उनको घर पुगे। शौच गर्न बाहिर निस्केको मौका छोपी ती युवाले कुटपिट गर्दै सैतीलाई अपहरण गरे। धन्न नजिकैको विवाह समारोहमा सहभागीले सैतीलाई उद्धार गरे।
चारजना आएर त्यो सरले बेरेर किडन्याप गरेर बोर्डरतिर लगेछन् लटार्दै। कमसेकम 2 मिटरको दूरी छ सर। घर आँगनदेखि लटार्दै त्यो बोर्डरसम्म लगे। त्यसपछि उहाँले चिच्याइराख्नु भयो। हामी साउन्डको आवाज ठुलो थियो र सुनेनौँ। पछि एकजना फुचेले त्यो तार छुटालिदिएर पछि चिच्याको आवाज सुनेर हामी दौड्दै गयौँ।
सैतीको छोरा सञ्जीव चौधरी वडा नम्बर 9 का अध्यक्ष हरि पासीको टोलीलाई आमालाई अपहरण सहित कुटपिट गरेको आरोप लगाउँछन्। सञ्जीवका अनुसार अपहरणकारी समूहमा वडा नम्बर 9 का अध्यक्ष पासीका कान्छो छोरा र भतिजा पनि थिए। राहत वितरणको क्रममा वडा अध्यक्षले भारतमा विवाह भएका मानिसको पनि नाम समावेश गरेको भन्दै सैती लगायत स्थानीयले विरोध गरेका थिए। त्यसै विषयलाई लिएर आमाको अपहरणपछि हत्या गर्ने प्रयास गरिएको छोरा सञ्जीवले आरोप लगाएका छन्।
नौको वडा अध्यक्षको संलग्नमा भएको हो सर। त्यसको कान्छो छोरा, त्यसको भतिजोहरू, त्यसको परिवारकै मान्छेहरू थिए त्यहाँ। दिउँसो बिहान पनि वार्निङ दिएको हो हामीले मराइदिन्छु भनेर।
अपहरण गर्ने योजनासहित सैती थारूमाथि कुटपिट भएपछि गुलरिया 9 स्थित टेपरीवासीले कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा धरना दिए। उनीहरूले वडा अध्यक्षकै योजनामा कुटपिट भएको भन्दै कारबाहीको माग सहित प्रहरीमा उजुरी दर्ता गर्न खोजेका थिए, तर प्रहरीले अझै पनि उजुरी दर्ता गरेको छैन। उजुरी दर्ता नभए पनि घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
एउटा निवेदन आएको छ, त्यो मैले हेर्नु पाएको छैन अहिलेसम्म। एउटा चाहिँ हिजै आएको छ मलाई कुटपिट भयो भनेर, र अर्को जसले कुट्यो भनिएको छ उहाँले पनि आवश्यक शान्ति सुरक्षा पाऊँ भनेर फेरि अर्को निवेदन दिनुभएको छ। र यो विषयमा हामीले थप छानबिन गर्दै कानुनी कारवाहीमा जानुपर्ने भए त्यो अनुसार अगाडि बढ्छौँ र त्यसको लागि थप अनुसन्धान जारी छ।
स्थानीयवासीले वडा अध्यक्षकै संलग्नतामा सैती थारूमाथि कुटपिट सहित अपहरणको प्रयास भएको आरोप लगाएका छन्, तर प्रहरी भने उजुरी लिनै मानिरहेको छैन। त्यसैले यो घटनामा प्रहरीकै संलग्नता रहेको पीडित पक्षले आशंका गरेका छन्। त्यति मात्र होइन, स्थानीयले आरोप लगाए जस्तै गुनासोकै विषयलाई लिएर नागरिकमाथि जनप्रतिनिधि आक्रमणको हदसम्म पुगेका हुन् भने यो अक्षम्य अपराध हुनेछ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।
अब 24 हेल्थ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले बनाउन लागेको नयाँ एनेक्स भवनको शिलान्यास गर्नुभएको छ। 30 करोड रुपैयाँको लागतमा बन्न लागेको सेन्टर हाइब्रिड अपरेसन थिएटर सहितको हुनेछ।
हाल 100 बेड क्षमताको उक्त सेन्टरले 40 बेडको नयाँ भवन बनाउन लागेको हो। स्थापनाको 8 वर्षमै मुटु रोग उपचारमा उत्कृष्ट उपचार सेवाका कारण मनमोहनमा बिरामीको चाप बढ्दो छ। साथै हाइब्रिड अपरेसन थिएटर समेत बनाइने भएको छ। हाइब्रिड अपरेसन थिएटर नयाँ सोच अनुसार निर्माण हुने र जसमा क्याथ प्रोसिड्योर र शल्य चिकित्सा एकै पटक गर्न सकिन्छ, जुन नेपालमै पहिलो हुनेछ। भौतिक संरचना निर्माणको लागि नेपाल सरकारबाट 30 करोड रुपैयाँ विनियोजन गरेको छ। भवनको शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य उपचारमा गुणस्तरीय सेवा दिन आग्रह गर्दै मेडिकल कलेज सञ्चालनमा गुणस्तरीयता आवश्यक रहेको बताउनुभयो।
केही वर्षभित्र हामीले देशलाई अल्प विकसितबाट विकासशील देशमा माथि उठाउनु छ र त्यो यतिवटा मापदण्ड पुगे, अलिकति पुगे, त्यसकारण कनिकुथी पुर्याउन त त्यहाँ भन्ने होइन, हामी त्यहाँ पुग्यो देश भन्ने कुरा सबैले महसुस गर्ने ठाउँ।
भिभिआइपीका लागि सुइट सहितको परिकल्पना गरेर भवन निर्माण गरिनेछ।
सामान्य मानिसदेखि अति विशिष्टको समेत उपचार गर्ने योजना सहित नयाँ भवन निर्माण गर्न लागि हो। नयाँ भवनमा केही प्रविधि र सुविधा थपेर अन्तर्राष्ट्रिय स्तरको उपचार सेवा दिने लक्ष्य लिएको छ। 8 वर्ष अघि पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको नाममा मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरको स्थापना भएको थियो। सेन्टरले एक वर्षभित्रमा बिरामीको 13 करोड बराबरको निशुल्क उपचार गरेको छ भने 6 करोड नाफा गरेको छ।
भारतीय चर्चित कलाकार सलमान खानको नेपाल आगमन रोकिएको छ। खान फागुन 26 गते शनिबार काठमाडौँमा हुने Dabangg the Salman Khan live in Nepal कन्सर्टमा सहभागी हुन आउने भन्दै आयोजकले प्रचार गरेको थियो। ओडी सेन्टर एन्टरटेनमेन्टका अनुसार खानको नेपालको कार्यक्रम तत्कालै स्थगित मात्रै गरिएको छ। एक दुई दिनमै वैशाख पहिलो साता गर्ने गरी कार्यक्रमको नयाँ मिति घोषणा गरिने भन्दै टिकट सुरक्षित राख्न आग्रह गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध अखिल नेपाल सांस्कृतिक महासंघले सांस्कृतिक अतिक्रमण भन्दै कार्यक्रम रोक्न दबाब दिँदै आएको थियो। कार्यक्रम स्थगित गरेकोमा महासंघले खुसी व्यक्त गरेको छ।
कुनै पनि संस्थाले कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि विभिन्न कुराहरू सोच्नुपर्ने हुन्छ। देशको अवस्था सोच्नुपर्ने हुन्छ, नारीको अवस्था सोच्नुपर्ने हुन्छ, त्यहाँको मनोवैज्ञानिक, त्यहाँको राजनीतिक अवस्था, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरूका चाहिँ गतिविधिहरू, सङ्घ संस्थाहरूका चाहिँ मनोभावनाहरू बुझ्नुपर्ने हुन्छ। एक्कासी आफ्नो तरिकाले कार्यक्रम सञ्चालन गर्ने अनि हाम्रो यति चाहिँ खर्च भइसक्यो भन्ने कुरा गलत हुन्छ, किन हाम्रो कारणले गर्दा खर्च चाहिँ भएको होइन। त्यस कारणले हामी यो कुरामा जिम्मा लिँदैनौँ, त्यो उहाँहरूको कुरा भयो। तर मुख्य कुरा के हो भनेदेखि अहिले एउटा चाहिँ भारतीय नायक सलमान खानलाई हामीले धन्यवाद दिने विषय के हो भने उहाँले विवेक पुर्याउनु भयो।
आयोजकले कार्यक्रम स्थगित गर्नुको स्पष्ट कारण भने खुलाएको छैन। वैशाख 26 गते खानसहित प्रभुदेवा, ज्याकलिन फर्नान्डेस, जरिन खान, डेजी शाह, मड ब्रदर्स लगायतका कलाकार आउने तय भएको थियो। न्युजहरूको क्रम चाहिँ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। क्रमशः शक्तिशाली बन्दै गरेका प्रधानमन्त्री केपी ओलीको विदेश नीति स्पष्ट भइसकेको छैन। नेपालका प्रधानमन्त्रीको सफलता आन्तरिक भन्दा बाह्य कारणले निर्धारण हुन्छ भन्ने टिप्पणीको पृष्ठभूमिमा ओलीले दुई ठूला उदीयमान छिमेकी बीच कसरी सन्तुलित सम्बन्ध राख्लान् भन्ने चासो छ। तर प्रारम्भिक आधारले भने ओली विदेशी सद्भाव जुटाउन पनि सफल हुन्छन् भन्ने संकेत देखाएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई जन्मदिनदेखि फागु पूर्णिमासम्मको शुभकामना व्यक्त गर्न अमेरिकी, चिनिया र भारतीय राजदूत बालुवाटार पुगे। बाक्लिएको यो ओहोर दोहोरले आवरणमा भने शक्तिशाली देशका कूटनीतिक प्रमुखले ओलीलाई उच्च महत्त्व दिएको छनक मिल्छ। वर्षै पछि सरकार परिवर्तनको श्रृङ्खला बेहोरेको मुलुकमा दुई तिहाई उन्मुख सरकारसँग सम्भवतः 5 वर्ष सहकार्य गर्नुपर्ने बाध्यताले पनि कूटनीतिक वृत्तमा ओलीको महत्त्व बढाएको हुन सक्छ।
नाकाबन्दीदेखि चिसिएको एउटा सम्बन्ध, नेपालीहरूको चित्त दुखाइ, यी सबै कुराहरूलाई चाहिँ नि अब मेटेर सम्बन्धलाई अगाडि बढाउनु पर्छ भन्ने कुराको द्योतक हो कि भन्ने धारणा मेरो छ।
भारतसँग चर्को कुटता रहेको पाकिस्तानका प्रधानमन्त्री शाहिद खाकान अब्बासी सोमबार नेपाल आउँदैछन्, त्यो पनि प्रधानमन्त्री ओलीलाई बधाई दिन। ओली पहिलो प्रधानमन्त्री हुन् जसलाई बधाई दिन समकक्षी नै नेपाल आउन लागेका छन्। औपचारिकता एउटा पाटो भए पनि अब्बासी एक्कासी नेपाल आउन खोज्नुमा भारत फ्याक्टर निर्णायक कारण हो, किनकि दुई समकक्षीमा राष्ट्रवादी रुझान र भारतलाई हेर्ने दृष्टिकोण लगभग समान छ। अघिल्लो कार्यकालमा नाकाबन्दी खेपेर भारतसँग चिडिएका ओली र भारतलाई सनातनी दुश्मन मान्ने अब्बासीको आउँदो भेट भारतीय संस्थापनका लागि टाउको दुखाइको विषय हुन सक्छ, किनकि भारतको बुझाइमा ओली र अब्बासी नेतृत्वको सरकार चीनतर्फ बढी झुकाव राख्छन्।
चीनले वान बेल्ट वान रोडको अवधारणादेखि लिएर अरू कुरोमा विभिन्न प्रकारका चाहिँ क्रियाकलापबाट नेपाल चीनको चाहिँ नीतिगत भूमिकामा प्रवेश गर्दैछ अलि अलि अझ बढी मात्रामा।
भारतले पनि अहिले विगत केही महिनामा भएका चाहिँ गतिविधि हेर्दाखेरि, संवाद हेर्दाखेरि हाम्रै चाहिँ जुन संरचना छ चाहिँ विगतका सबै कुराहरूलाई चाहिँ पुनरावलोकन गर्ने, नयाँ आयाममा प्रवेश गर्ने भन्ने कुराहरू छ।
पाकिस्तानको परम्परागत दुश्मन भारत पनि नेपालसँग सम्बन्ध सुधारको प्रयासमा देखिन्छ। प्रधानमन्त्री नहुँदै विदेश मन्त्री सुषमा स्वराजलाई भेट्न पठाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ओलीको विश्वास फर्काउने प्रयत्न गरे। मोदीले दुई दुई पटक टेलिफोन मार्फत ओलीलाई शुभेच्छा व्यक्त गरेका छन्। उता उत्तरी छिमेकी चीन अघिल्लै कार्यकालदेखि ओलीप्रति सकारात्मक छ र आफूले गरेको सम्झौता र सहमति ओलीले कार्यान्वयन गर्छन् भन्नेमा विश्वस्त पनि। ओली प्रधानमन्त्री बन्ने सेरोफेरोमा चीनले उपमन्त्री पठाएर वाम एकताको स्वागत मात्रै गरेन, नयाँ सरकारसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जनायो। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत फागुन 12 गते प्रधानमन्त्री नियुक्त भएकामा ओलीलाई बधाई तथा शुभकामना सन्देश पठाउँदै स्थिरता, सुशासन र समृद्धिको नेपाली चाहना पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। अमेरिकाको कट्टर आलोचक उत्तर कोरियाले पनि महत्त्व दिँदै ओलीलाई प्रधानमन्त्री भएकोमा बधाई दियो। कूटनीतिमा यस्ता बधाईको औपचारिकता सामान्य भए पनि बहुमत प्राप्त सरकारका प्रमुख ओलीलाई भने विश्व जगतले फरक दृष्टिले हेरेको कूटनीतिक मामिलाका जानकारको भनाइ छ।
देशप्रतिको चासो देखेर लाग्छ कि विदेशीहरू नेपालका लागि धेरै कुरा सोचिरहेका छन्, गरिरहेका छन्, तर हामी जे दृश्यमा देख्छौँ त्यो नेपथ्यमा नहुन पनि सक्छ र धेरै दृष्टान्त छ जसले यस्तै पुष्टि गरिरहेको छ। भारतीय प्रधानमन्त्रीदेखि लिएर सबैको चासो नेपालप्रति बढेको छ र त्यसको फलस्वरूप भारतका विदेश मन्त्री सुषमा स्वराज केही समय अगाडि नेपाल आएर त्यो भेटघाट गरे र उनको सन्देश थियो, त्यो सँगसँगै सन्देशभन्दा बढी उनको दबाब जस्तो देखिन्थ्यो कि भारतसँग राम्रो सम्बन्ध बनाऊ है भनेर। त्यसपछि अहिले पाकिस्तानका प्रधानमन्त्री नेपालसम्म आउने चर्चा छ, यसले पनि कतै कतै केही दबाब दिन खोजिएको हो कि भन्ने आशंकाहरू व्यक्त भइरहेको छ। राजनीतिमा जान्नेहरू अथवा रुचि राख्नेहरू भन्छन् कतै कतै यी घटनाक्रमले नेपालप्रति चासो मात्रै होइन, चिन्ता पनि बढाइरहेको छ कि भनेर।
आन्तरिक रूपमा शक्तिशाली बन्दै गरेका ओलीलाई ठूला देशले दिएको महत्त्वले उनको महत्वाकांक्षा बढाउने हो कि भन्नेमा केहीको चिन्ता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको सहयोगमा टिभी जर्नलिस्ट प्रदीप राज दाहाल र रोहित केसीको रिपोर्ट।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरले चिनिया विशेषज्ञको नयाँ टिमलाई स्वागत र पुरानोलाई विदाई गरेको छ। अस्पतालले 10औं टिमलाई विदाई तथा 11औंलाई स्वागत गरेको हो।
भरतपुरमा क्यान्सर अस्पताल स्थापनादेखि नै चीन सरकारले त्यहाँ 17 जनाको विशेषज्ञ टोली पठाएर उपचारमा सहजता प्रदानसँगै त्यहाँ रहेका अत्याधुनिक उपकरणलाई नियमित सञ्चालनमा सहजता प्रदान गर्दै आएको छ। विगतमा एक टिम हरेक 2 वर्ष अस्पतालमा बसेर सेवा गर्ने गर्दथे भने केही वर्ष यतादेखि एक टिम 1 वर्ष मात्रै अस्पतालमा कार्यरत रही सेवा प्रवाह गर्ने गरेको र उसको अवधि सकिएपछि अर्को टिम आउने गरेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालका अनुसार अहिलेसम्म 10वटा टिमले अस्पतालमा सेवा प्रदान गरिसकेको छ। कार्यक्रममा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भरतपुर क्यान्सर अस्पतालको स्थापना र विकासमा चीन सरकारले गरेको सहयोगको उच्च सम्मान गर्दै आगामी दिनमा अस्पताललाई शिक्षण अस्पतालकै रूपमा विकास गर्न चीन सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो।
दक्ष डाक्टरहरू उत्पादन गर्नका लागि पनि चाइनिज मेडिकल टिम चाइना सरकारको ठुलो सहयोग हामीले पाइराखेका छौँ। त्यति मात्रै होइन, अरू थुप्रै स्वास्थ्य उपचारका लागि चाहिने उपकरणहरू, स्वास्थ्य सामग्रीहरू, मेडिकलका चाहिँ सामानहरू पनि अब चाइना सरकारको तर्फबाट भरतपुरको यो बीपी कोइराला क्यान्सर हस्पिटलले प्राप्त गरिराखेको छ।
कार्यक्रममा क्यान्सर अस्पताल सञ्चालक समितिका अध्यक्ष डाक्टर प्रकाश राज नेउपानेले क्यान्सर अस्पतालको विकासमा चीन सरकारको ठूलो सहयोग रहेको र चीन सरकारले विशेषज्ञ डाक्टरहरू पठाएर अस्पतालका लागि अथाह गुण लगाएको बताउनुभयो।
यो क्यान्सर अस्पतालमा आएको बिरामी बेड नपाएर कोही फर्कनु नपरोस्, त्यसको लागि अब हाम्रो एक दुई महिनामा नयाँ बिल्डिङमा 270 बेड थपिँदैछ र हामीले अर्को 200 बेड थप्नको लागि सञ्चालक समितिले एउटा चाहिँ फिजिबिलिटी स्टडी गरिसकेको छ र त्यसको सबै नक्साहरू पास हामीले गरिसकेका छौँ। यसलाई अघि बढाउनेछौँ यसमा बोर्ड र हाम्रो मेयरज्यूबाट अघि सहयोग चाहन्छु।
कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजय चन्द्र आचार्यले नयाँ आएको टोली तथा चीन फर्कन लागेको दुवै टोलीका सदस्यलाई मायाको चिनो दिई स्वागत तथा विदाई गर्नुभएको थियो।
लामो समयदेखि विवादमा रहेको धरान 14 स्थित विजयपुर दरबार क्षेत्रमा खानेपानीको ट्याङ्की निर्माणको विवाद अझै सुल्झिन सकेको छैन। विजयपुर दरबार क्षेत्र ऐतिहासिक एवं पुरातात्विक महत्वको रहेको भन्दै आदिवासी जनजातिको विरोधका धरान खानेपानी आयोजनाले सो क्षेत्रमा ट्याङ्की बनाउन नसकेको हो। एक रिपोर्ट।
एकीकृत सहरी विकास आयोजना अन्तर्गत एसियाली विकास बैंकको ऋण तथा सहयोगमा धरानमा सुरु भएको खानेपानी परियोजना अन्तर्गत विजयपुरमा खानेपानी ट्याङ्की निर्माण गर्ने विषयमा धरान उपमहानगरपालिका र आदिवासी जनजाति महासंघ बीच विवाद चुलिएको हो। विवाद चुलिएपछि इन्ट्रल ट्रेन्च परीक्षणका लागि पुरातात्विक विभागले 3 दिन लगा।
अब 24 बिजनेस।
यस साता शेयर बजारमा कारोबार रकम 15.04% बढी भएको छ भने कारोबार मापक सूचक 28.74 अङ्कले घटेको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यस साता 147 कम्पनीका 1 अर्ब 96 करोड 38 लाख 71 हजार रुपैयाँ बराबरको 45,26,550 किता सेयर खरिद बिक्री भएको छ, जुन अघिल्लो साताको तुलनामा कारोबार रकम 15.04% बढी हो। अघिल्लो साता यही अवधिमा 176 कम्पनीका 1 अर्ब 70 करोड 70 लाख 68 हजार रुपैयाँ बराबरको 42,48,730 किता सेयर खरिद बिक्री भएको नेप्सेले जनाएको छ। 4 दिनको कारोबार मापन गर्ने सूचक 28.74 अङ्कले घटेर अन्तिम दिन 1345.99 अङ्कमा झरेको छ। 4 कारोबार दिनमा मंगलबार बाहेक सबै दिन सूचक घटेको नेप्सेले जनाएको छ। यस साता सबै उपसूचक घटेका छन् भने सबैभन्दा बढी बीमा सूचक 276.34 अङ्कले घटेको छ। अरू उपसूचक क्रमशः जलविद्युत 59.22, होटल 54.54, लघुवित्त 51.71, उत्पादनमूलक 47.49, विकास बैंक 30.33, वाणिज्य बैंक 18.27, वित्त 12.51, व्यापार 8.53 र अन्य 7.22 अङ्कले घटेका छन्। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 5.20 अङ्कले घटेर 285.38 अङ्कमा ओर्लिएको छ। परिसंघका अध्यक्ष हरिभक्त शर्मा नेतृत्वको टोलीले शुक्रबार मन्त्री डाक्टर युवराज खतिवड़ालाई भेट्दै उद्योग व्यवसायले पनि फड्को मार्ने वातावरण बनाउन सुझाव दिएको हो। उद्योगी व्यवसायीले सम्भावना हुँदाहुँदै पनि औद्योगिक वातावरण बिग्रिएको, बैंकमा तरलताको समस्या रहेको, पूर्वाधार विकासलाई ढिलाइ भएको, सरकारी प्रक्रिया झन्झटिलो रहेको भन्दै अर्थमन्त्रीको ध्यानाकर्षण गराएको हो। राज्य उद्यमीको सही अभिभावक बन्नुपर्नेमा उनीहरूको जोड थियो।
लगानीकर्ताले हेर्ने चाहिँ मेजर चिज चाहिँ त्यो हो। दोस्रो इन्भाइरोमेन्ट हो हामीले खोजिरहेको, लगानी योग्य वातावरण चाहिँ बनाउनु पर्यो देशभित्र। त्यसको लागि अहिले त इन्डस्ट्रियल इन्टरप्राइजेसहरू अपरेट गर्नको लागि मल्टिपल चुनौती छन्। मैले त्यो आज चुनौती डाक्टर साहबलाई राख्न चाहदिनँ, तर सम्भावना धेरै छ नेपालमा। नेपालमा अहिले हामीले अभूतपूर्व सम्भावना देखेका छौँ। नेपाली उद्यमीहरू पनि एकदमै उत्साहित छन्, लगानी गर्न चाहेका छन्, काम गर्न, कम्पिटिसन गर्नलाई र नेपाललाई एउटा राम्रो व्यावसायिक वातावरण बनाउने एउटा माहौल बन्यो भने लगानीको प्रब्लम हुँदैन।
जवाफमा अर्थमन्त्री खतिवड़ाले अर्थतन्त्र सुदृढीकरणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको भन्दै विद्यमान समस्या समाधानमा सक्रिय हुने आश्वासन दिनुभयो। ऐन नियम कानुन परिमार्जन गरेर भए पनि निजी क्षेत्रका समस्या समाधान गरी लगानी मैत्री वातावरण निर्माण गरिने उहाँको थप भनाइ थियो।
निजी र विदेशी समेत निजी लगानी, घरेलु र विदेशी समेत निजी लगानीलाई हामीले प्रवर्धन छिटो छिटो गर्न सक्यौँ भने मुलुकभित्रको पुँजी चाहिँ यताउति हामीले रिएलोकेट गर्न सक्ने भयौँ, तर बाह्य पुँजी परिचालन गर्न सक्यौँ भने लिक्विडिटी पनि इन्जेक्ट हुन्छ तत्काललाई, लामो काल त हुँदैन तर तत्काललाई लिक्विडिटी इन्जेक्ट हुन्छ। त्यसले बिल्ड गरेको हाम्रो क्यापेसिटीले हामी फेरि अर्को किसिमको अर्को चरणमा प्रवेश गर्न सक्छौँ।
अर्थमन्त्री खतिवड़ाले लगानी बोर्डलाई थप प्रभावकारी बनाउने, डिजिटल प्रणालीबाट पारदर्शिता कायम गर्ने र निजी तथा विदेशी लगानीलाई आकर्षित गरी बैंक तथा वित्तीय क्षेत्रमा देखिएको तरलता व्यवस्थापन गर्ने जानकारी पनि दिनुभयो।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। युवा बलर सन्दीप लामिछानेले क्यारेबियन प्रिमियर लिग CPL खेल्ने भएका छन्। इन्डियन क्रिकेट लिग IPL मा अनुबन्ध भएको केही समयपछि नै सन्दीपले अर्को महत्वपूर्ण अवसर पाएका छन्। बिहिबार राति लन्डनमा भएको क्यारेबियन प्रिमियर लिग CPL को खेलाडी ड्राफ्ट छनौटमा सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सले सन्दीपलाई $5,000 बोली लगाएको हो। IPL मा छानिएको र नामिबियामा भएको ICC division 2 मा म्यान अफ the series भएपछि सन्दीप विश्व क्रिकेट जगतमा परेका छन्। CPL का 6 टोली मध्ये सन्दीप अनुबन्धित टिमको कप्तानी क्रिस गेलले गर्नेछन्। 6 टिम सहभागी CPL अगस्त 8 देखि सेप्टेम्बर 16 सम्म हुनेछ। CPL को पहिलो ड्राफ्टमा यसपटक नेपालसहित 18 राष्ट्रका 348 खेलाडीको नाम समावेश भएको थियो। सन्दीप यसै सिजन IPL team Delhi डेयरडेभिल्समा आबद्ध भएका छन्। प्याट्रियट्सले सन्दीप क्यारेबियन लिगमा पूर्ण उपलब्ध हुने अपेक्षा समेत गरेको छ। अब इन्टरनेसनल न्युज। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले विश्वको कुनै पनि कुनामा निशाना लगाउन सक्ने सामर्थ्य रुससँग मात्रै रहेको दावी गरेका छन्। देशवासीको नाममा सम्बोधन गर्दै पुटिनले क्षेप्यास्त्रको दुनियाँमा विश्वलाई उछिन्न रुस सफल भएको दावी गरे। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा आफ्नो कार्यकालमा भएका उपलब्धिको वर्णन गर्दै पुटिनले रुससँग रहेको क्षेप्यास्त्र युरोप र एसियाभर छरिएर रहेको अमेरिकी प्रतिरक्षा प्रणालीले समेत रोक्न नसक्ने बताएका छन्। सम्बोधनका क्रममा पुटिनले रुससँग क्षमताको प्रदर्शन कसैले गर्न नसक्ने भन्दै परमाणु हमलाको चेतावनी दिनेलाई आफ्नो देशले सजिलै प्रत्युत्तर दिने पनि दावी गरे। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री ओलीलाई बधाई दिन पाकिस्तानी समकक्षी नेपाल आउँदै सोमबार आउने शाहिद खाकान अब्बासीले सार्कको गतिरोध अन्त्यबारे नेपालको धारणा समेत लिने।
कंग्रेस संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। फागुन 21 गते 10 बजेदेखि 1 बजेसम्म मतदानको समय।
सुधार नआए मुलुक आर्थिक संकटमा फस्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। अर्थतन्त्र बलियो बनाउन राजस्व संकलन व्यवस्थित बनाउनु पर्नेमा जोड।
फराकिलो नहुन्जेल करका दर बढाएर हामी के गर्न सक्ने अवस्थामा छैनौँ। कम्प्लायन्स बढाउने हो।
सहुलियत दरमा पाइने आशमा ओखलढुङ्गाका भूकम्प पीडित ऋण काटेरै घर बनाउन थाले र अझैसम्म आधिकारिक जानकारी नपाउँदा अन्यलमा।
घडेरी खार्दा पैसा थुप्रो खर्च हुने भयो, काठ पाइँदैन।
रंगहरूको पर्व होली तराईमा धुमधामका साथ मनाइयो। मौलिक गीत र होलीको सांस्कृतिक महत्व लोप हुँदै गएकोमा पनि चिन्ता।
राहत वितरणमा भएको अनियमितताको विरोध गर्दा बर्दियामा महिलामाथि निर्घात कुटपिट, वडा अध्यक्षकै संलग्नतामा कुटपिट गरिएको पीडित पक्षको आरोप।
सरले बेरेर किडन्याप गरेर बोर्डरतिर लगेछन् लटार्दै।
बालुवाटारमा बाक्लिएको ओहोर दोहोरले नेपालस्थित कूटनीतिज्ञले प्रधानमन्त्री ओलीलाई उच्च महत्व दिएको छनक। ओली विदेशी सद्भाव जुटाउन सफल हुने संकेत।
नेपाल चीनको चाहिँ नीतिगत भूमिकामा प्रवेश गर्दै।
र युवा bowler Sandeep Lamichhane Caribbean Premier League CPL पनि अनुबन्धित। सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सले सन्दीपलाई $5,000 बोली लगायो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।